तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। जसरी हामीले हरेक बुधबार सिक्ने गरिरहेका छौँ बाइबलका क्रिस्चियन उपदेशहरूको विषयमा। बिते हप्ता हामीले हेरेका थियौँ प्रभु येशू ख्रीष्टको कुमारी जन्मको बारेमा। तपाईहरूले त्यो हेर्नुभएको छैन भने गएर तपाईँहरू प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टको जन्म मानव इतिहासमा घटेको एकमात्र घटना हो कि जब एउटा कुमारी गर्भवती भएकी थिइन्। यो धरतीमा घट्ने एउटा अद्वितीय घटना हो जसमा कुमारी मरियम पुरुषको सम्पर्कमा नआइकन नै गर्भवती भएकी थिइन्। तब प्रश्न उठ्छ कि यस्तो कसरी हुन्छ त? धेरै मानिसहरूले प्रश्न गर्ने पनि गर्छन् र यसलाई अन्धविश्वास भन्छन्। तर हामीहरूले बुझ्नुपर्छ, सर्वशक्तिमान परमेश्वर आफै कुमारीको गर्भमा उत्रनुभयो र मानिसको शरीर धारण गर्नुभयो जसलाई येशू भनियो। र प्रभु येशू ख्रीष्टको जन्म कुनै पुरानो कथा होइन, तर यो सत्य र ऐतिहासिक घटना हो जसको बारेमा पुरै सयौं भविष्यवाणीहरू गरिएका थिए र ती भविष्यवाणीहरूलाई पुरा गर्दै प्रभु येशू ख्रीष्टको जन्म इसरायलमा यहूदीहरूमा भएको थियो। अब यो कुरा बाइबलमा स्पष्ट रूपमा लेखिएको छ। त आजको अध्ययनमा हामी एउटा प्रश्नलाई हेर्न जाँदैछौँ कि के हामीले प्रभु येशू ख्रीष्टको जन्मदिन मनाउनु पर्छ त? किनकि हामी मानिसहरू जसो हाम्रो जन्मेको र मृत्युको दिन हुन्छ, हामी आफ्नो जन्मदिनहरू मनाउने गर्छौँ। त के हामीले येशू ख्रीष्टको जन्मदिन मनाउनु पर्छ भन्यो भने के हामीले क्रिसमसको यो पर्वलाई मनाउनु पर्छ त? के क्रिसमसको पर्व मनाउनु बाइबलमा लेखिएको छ? किनभने क्रिसमसको यो पर्व संसारमा सबैभन्दा धेरै मानिसहरूद्वारा मनाइने एउटा पर्व हो। 90% भन्दा बढी क्रिस्चियनहरूले येशूको जन्मदिन भनेर यो पर्वलाई मनाउने गर्छन् र धेरै अविश्वासीहरू पनि क्रिसमसको पर्वमा भाग लिने गर्छन्। अनि यसलाई हरेक वर्ष 25 डिसेम्बरको दिन संसारभरि यसलाई खुसी साथ मनाइन्छ। जस्तो हामी देख्छौँ हरेक धर्ममा कुनै न कुनै पर्व हुन्छ, दसैँ, तिहार, ईद अनि धेरै हुन्छन्। त्यस्तै इसाई धर्मको पनि क्रिसमस एउटा ठुलो पर्व हो। तर क्रिसमस अर्थात् 25 डिसेम्बरलाई जब एकमात्र साँचो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको जन्मसँग जोडिन्छ, तब यो तपाईँको र मेरो यानि हाम्रो जिम्मेवारी बन्छ कि हामी यस पर्वको असलियतलाई जानौँ। त्यसैले हामी पवित्र शास्त्र बाइबलबाट र ऐतिहासिक तथ्यहरूबाट जान्नेछौँ कि के क्रिसमसको पर्व बाइबल अनुसार छ। अब प्रभु येशू ख्रीष्टको जन्मसँग सम्बन्धित धेरै घटनाहरू बाइबलमा स्पष्ट रूपमा लेखिएका छन्। प्रभु येशू ख्रीष्टको आगमनसँग सम्बन्धित सयौं भविष्यवाणीहरू हामीले बिते शुक्र हप्ता पनि देखेका थियौँ कि स्त्रीको वंशको बारेमा कि कसरी भविष्यवाणी भएको थियो, अनि उहाँ कुमारीबाट जन्मनुहुन्छ भनेर पनि भविष्यवाणी भएको थियो। अनि गर्भधारण अगाडि नै प्रधान दूत गाब्रिएलले कुमारी मरियमलाई सन्देश दिनुभएको थियो। अब त्यसमा कुमारी मरियमको गर्भवती हुने खबर सुनेपछि युसुफले आफ्नो मग्नी भइसकेको मरियमलाई त्याग्ने विचार गर्नु, फेरि सपनामा युसुफलाई स्वर्गदूतले सन्देश दिनु र युसुफले कुमारी मरियमलाई आफ्नो घरमा ल्याउनु, अनि फेरि त्यही बीच रोमी सम्राट अगस्तस कैसरले जनगणनाको आज्ञा दिनु र युसुफ र कुमारी गर्भवती मरियम नासरतको बेथलेहेममा आउनु, उनको लागि बेथलेहेममा रहने ठाउँ नै नपाइने, बाटोमै येशूको जन्म हुने र उनीहरूले गौशालामा गोठमा पछि जन्मेको बालकलाई डुँडमा राख्नु, बालक येशूलाई त्यहाँ डुँडमा राखेर त्यसमा कपडाले लपेट्नु र स्वर्गदूतहरूद्वारा नै त्यही रातमा गोठालाहरूलाई येशूको जन्मको सुसमाचार सुनाइनु, स्वर्गदूतहरूले गीत गाउनु, गोठालाहरूले बेथलेहेम जानु अनि त्यहाँ त्यो डुँडमा देखेको बालक येशूलाई देखेर परमेश्वरको महिमा गर्नु, अनि फेरि 40 दिन भएपछि येशूलाई मन्दिरमा हाजिर गर्नु, व्यवस्था अनुसार बलिदान चढाउनु, मन्दिरमा भेटे मन्दिरमा सिमोनले बालक येशूलाई आफ्नो काखोमा लिएर भविष्यवाणी गर्नु, अनि त्यहीमाथि अर्को आशेरकी गोत्रकी 84 वर्षको विधवाले पनि, विधवा हन्नाले पनि बालक येशूको बारेमा मानिसहरूलाई बताउनु र अनि फेरि प्रभु येशू जब 2 वर्षका लगभग हुनुभयो, पूर्वका बुद्धजीवी हामी जसको बारेमा लेखेको छ ज्योतिषीहरूले त्यो तारालाई देख्नु, उनीहरूको यरूशलेममा आउनु, राजमहलमा जानु, त्यहाँ गएर हेरोद राजासँग सोध्नु, अनि यो सुनेपछि पुरै यरूशलेम र हेरोद राजा पुरै डराएका थिए। अनि फेरि हेरोद राजाले प्रधान याजकहरू र शास्त्रीहरूलाई जम्मा गरेर भनेका थिए कि खोजो कहाँ छ भनेर। अनि त्यसमा फेरि हेरोदले चालाकी गरेर हामीले देखेका थियौँ कि कसरी चाहिँ उनले सबै बालकहरूलाई मार्न लगाएका थिए। त्यसपछि हामी देख्छौँ कि त्योभन्दा पहिला ती ज्योतिषीहरूले बेथलेहेममा येशू भएको घरमा पुगे, उनीहरूले येशूलाई दण्डवत गरे, सुन, लोबान र गन्धरसको भेट चढाए। स्वर्गदूतको चेतावनी पाएपछि उनीहरू अर्कै बाटो लिएर अर्कै बाटो फर्केर गए। अनि त्यही बीच फेरि युसुफ र मरियमले बालक येशूलाई लिएर मिश्रमा शरण लिन गए।
अनि हेरोदले त्यति बेला 2 वर्षभन्दा कम उमेरका सबै बच्चाहरूलाई हत्या गर्ने आदेश दिए र हेरोद मरेपछि बालक येशू लिएर उनीहरू नासरतमा फर्किनु। यी सबै घटनाहरू येशू ख्रीष्टको जन्मका घटनाहरू हुन् जुन पवित्र शास्त्र बाइबलमा स्पष्ट रूपमा लेखिएका छन्। तपाईँहरूले अवश्य नै पढ्नुभएको होला। अर्थात् प्रभु येशू ख्रीष्टको जन्म र त्यससँग सम्बन्धित घटनाहरू प्रमाणिक र ऐतिहासिक तथ्यहरू हुन्। यस्ता घटनाहरू हुन् जसलाई कसैले पनि मनाही गर्न सक्दैन। तर येशूको जन्मदिन, महिना र वर्ष बाइबलमा कतै पनि लेखिएको छैन। अर्थात् पवित्र शास्त्र बाइबल जुन परमेश्वरको प्रेरणाबाट रचिएको हो, त्यसमा येशू ख्रीष्टको जन्मसँग सम्बन्धित धेरै घटनाहरू लेखिएका छन्, तर येशू ख्रीष्टको जन्मको मिति लेखिएको छैन। पवित्र शास्त्रको अध्ययन गर्दा यो कुरा पूर्ण रूपमा स्पष्ट हुन्छ कि क्रिसमस वा 25 डिसेम्बर प्रभु येशू ख्रीष्टको जन्मको मिति होइन। त्यो दिन येशू ख्रीष्टको जन्मदिन होइन। अर्थात् क्रिसमसको यो पर्व 25 डिसेम्बर येशू ख्रीष्टको जन्मदिन मनाउनु बिल्कुल पनि परमेश्वरको वचन अनुसार होइन, तर यो शैतानको ठुलो धोका हो जसको माध्यमले एकमात्र साँचो उद्धारकर्ता अनन्तकालीन प्रभु येशू ख्रीष्टलाई अन्य गुरुहरू, देवताहरू र अवतारहरूको बराबरीमा खडा गरिएको छ। कसरी चाहिँ नादान र भोला भाला विश्वासीहरूलाई जो बाइबल ठिकले ढङ्गले जान्दा पनि जान्दैनन्, किनभने उनीहरूलाई न त वचन सिकाइन्छ, न त वचन सिक्न र त्यसअनुसार चल्नको लागि हौसला पनि दिइन्छ। त्यसमा चर्चका अगुवाहरूद्वारा उनीहरूलाई येशूको जन्मदिन भनेर यो पर्व मनाउन लगाइन्छ, मजबुर गराइन्छ र कति ठाउँहरूमा त क्रिसमसको पर्व भन्दै कति ठुला ठुला दशमांशहरू र कति ठुला ठुला विश्वासीहरूबाट ठुला ठुला पैसा पनि मागिन्छ र उनीहरू शैतानको यस धोकामा पसेर यसलाई येशूको जन्मदिन सम्झेर मनाउन पनि थाल्छन्। अब हुन त उनीहरूलाई थाहा छ कि ती अगुवाहरूलाई थाहा छ कि बाइबलमा कतै पनि 25 डिसेम्बरको मिति येशूको जन्मदिनको रूपमा लेखिएको छैन। फेरि पनि उनीहरू न केवल परमेश्वरको पवित्र वचनलाई आफ्नो खुट्टाले कुल्ची मिल्ची गर्छन्, तर वचनलाई बिगार्छन् र यस पवित्र वचनको विरुद्ध जाँदै अन्धविश्वासी बन्छन्। आज हामी देख्छौँ नि क्रिस्चियनहरूलाई कति विरोध छ। आज अविश्वासीहरूले येशूलाई यति घृणा किन गर्छन्? किनभने क्रिस्चियन जगतका यी ठेकेदारहरू क्रिसमसको पर्व मनाउँछन्, तर उनीहरूको जीवन पवित्र शास्त्र बाइबल अनुसार छैन। यी मानिसहरू प्रभु येशू ख्रीष्टले देखाएको मार्गमा नै हिँड्दैनन्। त्यसैले उनीहरूको जीवनमा र संसारका बाँकी मानिसहरूको जीवनमा कुनै फरक पनि देखिँदैन। र किनभने उनीहरूको जीवनमा न त कुनै अलगदाई छ, न त कुनै पवित्रताई छ। र यसो गरेर उनीहरूले कतिको लागि ठोकरको कारण पनि बनेको छन्। अब यसमा के अर्को कुरा तपाईँलाई थाहा छ? संसारमा सबैभन्दा धेरै रक्सी कुन दिनमा बिक्छ? संसारमा सबैभन्दा धेरै रक्सी यही क्रिसमसको दिनमा बिक्छ र संसारमा सबभन्दा धेरै रक्सी यही क्रिसमसको दिनमा खाने गरिन्छ र सबैभन्दा धेरै नाचगान पनि यही दिनमा हुन्छ। अर्थात् आफ्नो शरीरको र मनको लालसा पुरा गर्ने बहानामा यी मानिसहरू दाबी गर्छन् कि हामी यस दिन संसारलाई येशूको सन्देश दिँदैछौँ। प्रिय भाइ, प्रिय बहिनी, के तपाईसँग पुरै वर्षमा एउटा मात्र दिन बाँकी छ जुन दिन येशूको सन्देश दिनको लागि तपाईलाई समय छ? जब तपाईँ परमेश्वरको पवित्र वचनलाई नै मान्नुहुन्न त संसारलाई के सन्देश दिनुहुन्छ? र जब तपाईको जीवन बाइबलसँग मेल खाँदैन त तपाईँ संसारलाई कुन सन्देश दिन जाँदै हुनुहुन्छ? तपाईको सन्देश सुनेर कसले जगतको उद्धारकर्तामा विश्वास गर्ला? यस्तो गरेर तपाईँ कतिलाई विश्वास ल्याउन सफल हुनुभएको छ? यस्तो गरेर के तपाईँ साँच्चै ठोकरको कारण बन्नुभएको होइन? के तपाईँको जीवन पनि ती बाइबलमा लेखिएका फरिसी र शास्त्री जस्तै भएका छैनन्? के तपाईँले जगतको एकमात्र साँचो उद्धारकर्ता एक्लो प्रभु येशू ख्रीष्टलाई एउटा जन्मेर मर्ने गुरु बराबर ल्याएर के उसलाई अरू देवताहरूसँग समान बनाउनु भएको छैन? के तपाईँले अनन्तकालीन प्रभु येशू ख्रीष्टलाई देवताहरू र अवतारहरूको बराबरीमा खडा गर्नुभएको छैन? के तपाईँले सोच्नुहुन्छ यस्तो गरेर तपाईँ के स्वर्ग जानुहुन्छ होला? के तपाईँले मण्डलीको लागि ठोकर कारण बन्नुभएको छैन? के तपाईँले पवित्र वचनलाई खुट्टाले कुल्ची मिल्ची गरेर तपाईँ परमेश्वरको भयानक न्यायबाट बच्न सक्नुहुन्छ? पवित्र वचनलाई खुट्टाले कुल्चेर तपाईँ परमेश्वरको भयानक दण्डबाट बच्न सक्नुहुन्न। त्यसैले आउनुहोस्, आजको यस अध्ययनमा हामी यो बाइबलबाट बाहिरको यो पर्व क्रिसमसको असलियतको बारेमा जानौँ।
सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ, क्रिसमसको यो पर्व बाइबलको उपदेश नै होइन। यदि हाम्रो प्रभु चाहनुहुन्थ्यो भने हामीले उहाँको जन्मदिन मनाऔँ भनेर उहाँ चाहनुहुन्थ्यो भने के उहाँले हामीलाई यो थाहा हुन दिनुहुन्थेन होला कि उहाँको जन्मको मिति कुन हो र हामीले त्यसअनुसार मनाउनु थिएन होला? परमेश्वरले, तपाईँ ध्यान दिनुहोला, बाइबल अध्ययन गर्नुहुन्छ भने इसरायललाई परमेश्वरले व्यवस्था दिनुभएको छ जसमा धेरै पर्वहरू मनाउने आज्ञा दिएको छ। त्यसमा चाहिँ एउटालाई हामी हेर्नेछौँ, निस्तार पर्व। र आज पनि हामी देख्छौँ कतिका मानिसहरू छन् जो अझै पनि निस्तार मनाउने गर्छन्। किन? उनीहरूले भन्छन् क्रिसमसको विरोध गर्छौँ हामी, र अनि उनीहरूले निस्तार मनाउने गर्छन्। हामी निस्तारको यो पर्वलाई पनि हेरौँ। परमेश्वरले बाइबलमा पर्व मनाऊ भनेर भन्नुभएको यो निस्तार पर्वलाई परमेश्वरले इसरायलीहरूलाई निस्तार पर्व मनाउने स्पष्ट आज्ञा दिनुभएको छ। अब यो निस्तार मनाउने उद्देश्य र तरिका परमेश्वरले इसरायललाई राम्रोसँग सम्झाएर लेखेर दिनुभएको छ। हामीले त्यसलाई प्रस्थानको पुस्तक 12:7-11 पढ्न सक्छौँ। हामी पढौँ।
तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्। तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसको शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाओ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर, खुट्टामा जुत्ता लाएर, हातमा लहरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो।
यानि कि हामीले यहाँ के पढ्यौँ कि पहिलो महिनाको 10औं गते त्यो पाठोलाई लिने, त्यसलाई 14 गते 14औं दिनमा त्यसलाई सबै इसरायलको मण्डलीको अगाडि त्यसलाई बलि गर्नुपर्ने र परमेश्वरले स्पष्ट आज्ञा हरेक कुरामा दिनुभएको छ। र यसरी इसरायलीहरूले यो निस्तारको पर्वलाई दिएको आज्ञा अनुसार र देखाइएको तरिका अनुसार वर्षौं पछि वर्षौं पछि पुस्ता पुस्ता गर्दै उनीहरूले मनाउने गर्थे। यो निस्तारको यो पर्व वास्तवमा कुनै असली कुराको छाया थियो। कति आज विश्वासीहरू धोकामा परेको कारण आज पनि निस्तार मनाउँछन्, क्रिसमस मनाउँदैनन्, त्यसको विरोध गर्छन्, तर निस्तार मनाउँछन्। यो निस्तारको दिन गरिने बलिदान वास्तवमा आउने असली निस्तार बलिदानको छाया थियो। अब निस्तार दिनमा बलि गरिने पाठो वास्तवमा परमेश्वरको असली पाठो प्रभु येशू ख्रीष्टको छाया थियो। अर्थात् व्यवस्थामा दिएको निस्तारको यो पर्व असली निस्तारको छाया थियो, ताकि इसरायलीहरूले त्यो असली पाठोलाई चिनुन् र त्यसमा विश्वास गरून्। र हामीले देख्छौँ अन्तिम निस्तार प्रभु येशूले आफ्नो 12 चेलाहरूसँग मनाउनु भयो र निस्तारपछि प्रभु येशू ख्रीष्टले प्रभुभोजको स्थापन गर्नुभयो। र निस्तार जस्तै प्रभुभोजको उद्देश्य र तरिका पनि प्रभुले स्पष्ट रूपमा बताउनु भएको छ, जुन हामी परमेश्वरको वचनमा मत्तीमा, मर्कुसमा, लुकाको सुसमाचारमा पढ्न सक्छौँ। र प्रेरित पौलुसले पनि प्रभुबाट वचन पाएर भनेका छन् पहिलो कोरिन्थी 11:23-26 हामी त्यो पनि पढौँ, पहिलो कोरिन्थी 11:23-26।
किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ।
आमेन। अर्थात् प्रभु भोजको उद्देश्य र तरिका पनि स्पष्ट रूपमा दिनुभएको छ। पहिलो कुरा, अब हामी देख्नेछौँ कि हामी प्रभु भोज किन मनाउँछौँ, हामी किन प्रभु भोज लिने गर्छौँ। पहिलो कुरा, हामी प्रभु भोजमा प्रभु येशू ख्रीष्टको मृत्युलाई सम्झन्छौँ। हामी सम्झन्छौँ कि येशूको शरीर हाम्रो अधर्मको कारण कुल्चिएको थियो, उहाँको रगत हाम्रो पापको माफीको निम्ति बगाइएको थियो र त्यो पवित्र रगतको माध्यमले हामीसँग वाचा बाँधिएको छ, जसलाई हामीले सम्झिराख्नुपर्छ।
दोस्रो कुरा, प्रभुभोजको माध्यमले हामी येशूको मृत्युको प्रचार गर्छौँ जबसम्म प्रभु आउनुहुन्न। तेस्रो कुरा, प्रभुभोजको माध्यमबाट हामीले आफैलाई जाँच्ने गर्छौँ। र चौथो कुरा, प्रभुभोजमा हामी प्रभुसँग र प्रभुको शरीर अर्थात् मण्डलीसँग हामी सङ्गति गर्छौँ, सहभागिता गर्छौँ। जबसम्म हाम्रो प्रभु येशू ख्रीष्ट मण्डलीलाई लिन बादलमा आउनुहुन्न तबसम्म मण्डली प्रभुभोज मनाउँदै जान्छ। अब यसमा पनि हामी सबैलाई थाहा छ, प्रभुभोजको मण्डलीमा कति व्यक्तिहरूले कति हल्का रूपमा आफ्नो जीवनलाई नजाँचिकन प्रभुभोजमा भाग लिएका हुन्छन्। त्यसै कारण कति रोगीहरू पनि छन्। यानि कि तपाईँहरूले बुझ्नुहोला, पुरानो नियमको निस्तार पर्व होस् वा नयाँ नियमको प्रभुभोज, प्रभुले आफ्नो पवित्र वचनमा यसको पछाडिको उद्देश्य र यसलाई मनाउने तरिका स्पष्ट रूपमा लेखेर दिनुभएको छ। पुरानो नियमका सबै पर्वहरू प्रभु येशू ख्रीष्टमा पुरा भइसकेका पनि छन्। त्यसै कारणले मण्डलीले पुरानो नियममा दिएको कुनै पनि पर्व मनाउनु हुँदैन, पर्दैन। प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीको लागि दुई मात्र विधिहरू लेखेर दिनुभएको छ। पहिलो बप्तिस्मा, जुन जीवनमा एक पटक मात्र लिनुपर्छ, र अर्को प्रभुभोज हो, जुन प्रभुको आगमनसम्म बारम्बार लिनुपर्छ। तर प्रभु येशू ख्रीष्टले आफ्नो जन्मदिन मनाउने बारेमा केही पनि भन्नुभएको छैन। र यसबाहेक हामी बाइबलबाट र मण्डलीको इतिहासबाट पनि यो कुरा राम्ररी जान्न सक्छौँ कि प्रेरितहरू होस् वा पहिलो शताब्दीको मण्डली होस्, जुन प्रेरितहरूको काममा उनीहरूको इतिहास लेखिएको छ, कसैले पनि प्रभु येशू ख्रीष्टको जन्मदिन मनाएकै थिएनन्। र यदि हाम्रो प्रभु चाहनुहुन्थ्यो कि हामी उहाँको जन्मदिन मनाऊ भनेर, त सबैभन्दा पहिले त प्रेरितहरूले नै उहाँको जन्मदिन मनाउने गर्थे नि। र त्यसपछि यस पर्वलाई मनाउने उद्देश्य र तरिका बाइबलका पत्रीहरूमा पनि लेखेर दिएको हुन्थ्यो नि, ताकि संसारको हरेक विश्वासीले देखाइएको तरिका र नियमअनुसार प्रभु येशूको जन्मदिन मनाउन सकोस्। के तपाईँले बुझ्दै हुनुहुन्छ? के अर्को कुरा तपाईँलाई थाहा छ? परमेश्वरको मानिसको लागि पूर्ण र निर्णायक प्रकाशन बाइबल मात्र हो। हामीलाई कुनै अन्य किताबको आवश्यकता नै छैन, कुनै भन्यो भने सप्लिमेन्ट्री किताब, कुनै सहायक पुस्तकको आवश्यकता नै छैन। परमेश्वरको पवित्र वचनले हामीलाई हाम्रो आत्मिक जीवनसँग सम्बन्धित हरेक आवश्यक कुराको बारेमा बताउनुहुन्छ। लेखेको छ नि दोस्रो तिमोथी 3:16-17 पढ्नुहोस् त, दोस्रो तिमोथी 3:16-17।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाइलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
आमेन। अर्थात् उपदेशको विषय होस्, सम्झाउनुहोस्, सुधार्नुहोस्, धार्मिकताको शिक्षा दिनुहोस्, हाम्रो लागि हरेक फाइदाजनक कुरा परमेश्वरले आफ्नो पवित्र वचन बाइबलमा लेखिएर हाम्रो हातमा दिनुभएको छ, ताकि हामीलाई सानोतिनो कुराको लागि पनि बाइबलभन्दा बाहिर जानै नपरोस्। परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा आज्ञा दिनुहुन्छ कि हामीले आराधना कसरी गर्ने, हामीले परमेश्वरको सेवामा दान कसरी दिने, हरेकलाई सुसमाचार कसरी सुनाउने, बप्तिस्मा कसरी दिने, प्रभुभोजमा भाग कसरी लिने र यसबाहेक पनि क्रिस्चियन जीवनसँग सम्बन्धित बाँकी हरेक आवश्यक कुराको बारेमा बाइबल स्पष्ट रूपमा भन्दछ। जस्तो हामीले आफ्नो शत्रुलाई प्रेम गर्नुपर्छ, आफ्नो सताउनेहरूको लागि प्रार्थना गर्नुपर्छ, हामीले खराबीको बदला खराबी होइन बरु खराबीलाई भलाइले जित्नुपर्छ, हामीले आफ्नो इच्छाको इन्कार गर्नुपर्छ, हामीले साँघुरो ढोकाबाट प्रवेश गरेर सानो बाटोमा हिँड्नुपर्छ, हामीले अलगदाई र पवित्रताईमा हिँड्नुपर्छ, हामीले ख्रीष्टको स्वभावमा बढ्नुपर्छ, हामीले ख्रीष्टको पुरै डिलडोलमा बढ्नुपर्छ। अर्थात् हाम्रो जीवनको लागि जे जति पनि फाइदाजनक छ त्यो हरेक कुरा प्रभुले आफ्नो पवित्र वचनमा लेखिकन हाम्रो हातमा दिनुभएको छ, हाम्रो बुझ्ने भाषामा दिनुभएको छ, ताकि हामी त्यसअनुसार चलौँ र अनन्तकाल प्रभुसँग बस्नको लागि तयार भइजाउँ। एउटा ध्यान दिनुपर्ने कुरा, कलीसियाको मण्डलीको आधार कहिल्यै पनि संसारका रीतिरिवाज हुँदैन। मण्डलीको आधार क्रुसमा मरेर मरेकाहरूबाट बौरी उठ्नु भएको हाम्रो प्रभु येशू ख्रीष्ट हो। मण्डलीको आधार परमेश्वरको पवित्र वचन हो। त्यसैले त लेखिएको छ नि भजन सङ्ग्रह 119:105 हामी पढौँ त, भजन सङ्ग्रह 119:105।
तपाईंका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
आमेन। यसमा सफा रूपमा लेखेको छ। तर फेरि पनि क्रिसमस मनाउने वा येशूको जन्मदिन मनाउने बारेमा परमेश्वरले आफ्नो पवित्र वचन बाइबलमा एक पटक पनि लेख्नु भएको छैन। परमेश्वरले हामीलाई यो भन्नुभएको छ कि हामीले प्रभु येशू ख्रीष्टको मृत्युलाई सम्झनुपर्छ, तर कहीँ पनि उहाँको जन्मदिन मनाउने बारेमा लेखेको नै छैन।
परमेश्वरले आफ्नो वचन लेखेर हामीलाई दिनुभएको छ ताकि उहाँका मानिसहरू उहाँको आज्ञा अनुसार चलुन्। त्यसैले प्रभु येशू ख्रीष्ट स्पष्ट रूपमा भन्नुहुन्छ, हामी पढौँ त्यो वचन, मत्तीको सुसमाचार 7:24-27। मत्तीको सुसमाचार 7:24-27।
यसकारण जसले मेरा यी वचन सुन्छ र पालना गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालना गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठूलो विनाश भयो।
आमेन। अर्थात् बुद्धिमान को हो? त्यो हो जसले परमेश्वरको पवित्र वचनलाई आफ्नो जीवनको आधार बनाउँछ। तर निर्बुद्धि को हो? त्यो हो जोसँग परमेश्वरको पवित्र वचन पुगेको छ, तर उसले त्यो वचनलाई आफ्नो जीवनको आधार बनाएको छैन, बरु उसले आरामको जीवन अपनायो, संसारको रीतिरिवाज अपनायो। त्यसैले यस्ता मानिसहरू समस्याको समयमा टिक्न सक्दैनन्। तर जसको जीवनको आधार परमेश्वरको वचन हो, उसले आँधी बेरीहरूको बीचमा पनि दृढ रूपमा उभिरहन्छ र कहिल्यै पनि हल्लिने छैन। त्यसैले समझदारी केमा छ? परमेश्वरको पवित्र वचनको शिक्षा अनुसार जीवन बिताउनमा नै समझदारी छ। यो एउटा ठुलो सत्य हो कि क्रिसमस मनाउने वा येशू ख्रीष्टको जन्मदिन मनाउने बारेमा बाइबलमा कतै पनि लेखेको छैन। यो आफैमा नै एउटा पर्याप्त कारण हो कि क्रिसमस येशूको जन्मदिन होइन। त्यसैले अब आउनुहोस्, हामी प्रार्थना गर्न जाँदैछौँ। हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। त्योभन्दा अघि म तपाईँहरूलाई भन्न चाहन्छु, मैले यो वचन हामीले यो अध्ययन गर्नुको आजको यो अध्ययन यस कारण हालेको होइन कि तपाईँहरू क्रिसमस मनाउँदै नमनाउनु या म क्रिसमसको विरोध गर्न आएको होइन। म तपाईँहरू जो प्रभुको रगतद्वारा किनिनु भएको छ, म तपाईँहरूको अगाडि एउटा सत्य राख्न आएको छु। तपाईँ क्रिसमस मनाउनु मलाई त्यसबाट विरोध छैन, तर आफ्नो जीवनलाई आज जाँचेर हेर्नुहोस्। यो जो म मनाउँदैछु आज, म यो जो आउने दिनहरूमा अब यो नाचगानको म तयारी गर्दैछु, के यसको बारेमा बाइबलमा लेखिएको छ? किनकि परमेश्वरको हाम्रो लागि, परमेश्वरले हाम्रो लागि दिनुभएको एकमात्र सत्य र मार्गदर्शिका भनेकै परमेश्वरको वचन हो। हामीले बाइबल इतिहास हामी देख्न सक्छौँ, पहिलो मण्डलीको इतिहासलाई हामी देख्न सक्छौँ। उनीहरूले जुन प्रेरितको कामहरू छ, उनीहरूले हाम्रो अगाडि नमुना राखेर देखाएका छन् कि हामीले कुन कुन कुरा गर्नुपर्ने हो र कुन कुन कुरा गर्नुपर्ने होइन। आज संसारमा ठिक छ, धेरै उपदेशहरू छन्। तपाईँले मलाई पनि भन्नुहोला कि हो यिनीहरू त क्रिसमस नमनाउने खाले रहेछन्। कुरा त्यो होइन। कुरा आजको दिन म चाहन्छु परमेश्वरको आत्माले तपाईँको हृदयलाई खोल्नु भएको होस् कि म आज आफ्नो जीवनलाई जाँचेर हेरौँ कि म यो जो मनाउन जाँदैछु, म यो जो नाचगानको तयारी गर्दैछु, के यसको बारेमा बाइबलले मलाई के भन्दछ? किनकि हाम्रो लागि मार्गदर्शिका प्रभु परमेश्वर भन्नुहुन्छ नि, बाटो, सत्य र जीवन म नै हो। त्यसैले आउनुहोस्, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। हामी मानिसहरूलाई चले हेरेर नचलौँ, बरु हामी परमेश्वरको पवित्र वचनको प्रकाशमा चलौँ, जुन परमेश्वरले हाम्रो आफ्नै भाषामा लेखिकन हाम्रो हातमा दिनुभएको छ। जब हाम्रो चालचलन र हाम्रो जीवन परमेश्वरको यस वचन अनुसार हुनेछ र जब हामी पिताको इच्छा अनुसार चल्नेछौँ, तब मात्र परमेश्वरले हामीलाई स्वर्गमा स्वीकार गर्नुहुनेछ। तर यदि हामीले आफ्नो शरीर र मनको लालसा पुरा गर्ने प्रयास गर्यौँ भने स्वर्गले हामीलाई कहिल्यै पनि स्वीकार गर्ने छैन। त्यसै कारण आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी हाम्रा उद्धारकर्ता र प्रभु येशू ख्रीष्टको लागि तपाईँलाई धन्यवाद गर्दछौँ, जसले मानव शरीर धारण गरेर हाम्रो छुटकाराको दाममा आफैलाई दिनुभयो। उहाँ येशूको पाइलाहरूमा हिँड्न हे पिता तपाईँ हाम्रो सहायता गर्नुहोस्। प्रभु, यसपालिको 2025 को क्रिसमसमा जब संसारले भाग लिँदैछ, धेरै कुराहरू गर्दैछ, प्रभु मलाई र मेरो आवाज सुन्ने प्रत्येकलाई तपाईँको वचन अनुसार आफ्नो जीवनलाई जाँचेर सही निर्णयमा आउन प्रभु तपाईँले कृपा गर्नुहोस्। प्रभु तपाईँले सहायता गर्नुहोस्। हे पवित्र आत्मा, हरेकसँग जससँग आज यो वचन पुग्दैछ प्रभु, कुनै घृणाको कारण, न्यायको कारण होइन प्रभु, तर हे पिता तपाईँ प्रेमी हुनुहुन्छ। तपाईँले हामी शत्रुहरूलाई प्रेम गर्नुभयो। त्यही प्रेमद्वारा प्रभु हाम्रा हृदयहरूलाई, प्रत्येकका हृदयहरूलाई खोल्नुहोस् र सही निर्णयमा पुग्न तपाईँले कृपा गर्नुहोस्। सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।
यसबारे तपाईहरूलाई कुनै पनि प्रश्न छ, अझै तपाईँहरूले यसबारे जान्न चाहनुहुन्छ भने तपाईँहरू हामीसँग बेझिझक भएर कुनै पनि समय तपाईँ हामी सम्पर्क गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, प्रेज the lord.